काठमाडौँ महानगरका मेयर समेत रहेका र्यापर बालेनले बुधबार बेलुका आफ्नो चर्चित गीतलाई एक टिभी कार्यक्रममा प्रस्तुति दिँदै गर्दाको भिडियो फेसबुकमा सेयर गरे। आफूद्वारा सङ्गीतबद्ध बलिदानको गीतलाई पुनः सेयर गरेपछि यो गीत एकाएक पुनः भाइरल बन्यो। बालेनको यो गीत 5 वर्ष अघि युट्युबमा रिलिज भएको थियो। यो गीतले यति बेला पुनः चर्चा पाएको छ। बालेनले यो गीतलाई फेरि सेयर गर्नु पछाडिको समय र सन्दर्भलाई अर्थपूर्ण मानिएको छ। गीत सेयर गर्नुको केही घण्टा अघि सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले दर्ता गर्न नआए फेसबुक, इन्स्टाग्रामलाई प्रतिबन्ध गरिने बताएका थिए। सरकारले ल्याएको सामाजिक सञ्जाल विधेयकको पनि यति बेला विरोध भइरहेको छ। बालेनले बलिदान गीत मार्फत सरकारलाई सन्देश दिन खोजेको अर्थमा धेरैले अनुमान गरे, किनभने गीतको बोल नै थियो "मलाई बोल्न दे सरकार"। बालेनले उक्त गीत पुनः सेयर गरेपछि यति बेला सामाजिक सञ्जालमा यो गीत पुनः एकपटक भाइरल बनेको छ। उनका प्रशंसकले टाइमलाइनमा गीतलाई सेयर गरिरहेका छन् भने युट्युबमा गीतको भ्युज पनि शुक्रबार दिउँसोसम्म 1 करोड 2 लाख नाघेको छ। बालेनले सेयर गर्नु अघि गीतको भ्युज 1 करोड पनि पुगेको थिएन। स्पोटिफाईमा समेत यो गीतलाई सुन्नेको संख्या 5,22,444 नाघेको छ। स्पोटिफाईमा श्रोताको संख्या वृद्धि भएको पनि देखिएको छ।